त्यस्तो आयो, गाह्रो पऱ्यो यो।
जन्ने मारे।
ल उहाँले एकैचोटि ढुङ्गा हान्दा हम्मरै फुटाइदिएको यो उहाँले।
यही टोयलेट बनाउनु जाँदाखेरि।
गुड मर्निङ छोरो। छोरो र मेरो चाहिँ गुड मर्निङ भइसकेको छ है छोरो। गुड मर्निङ साथीहरू, शुभ बिहानी साथीहरू भन्नुहोस् त छोरो, भनिदिनुहोस्। शुभ बिहानी साथीहरू, म त सन्चै छु, तपाईँहरूलाई पनि सन्चै होला भन्नुहोस्। हाँस्दै हुनुहुन्छ छोरो, हाँस्दैछ हाँस्दैछ है छोरो। उसको मम्मी चाहिँ पर हेल्थ पोस्टमा डेलिभरी केस आएर गएको छ। छोरो र म चाहिँ यहाँ भर्खर उठ्यौँ है छोरो। अब हामी एकछिन बाहिर डुल्ने हो हावामा, होइन होइन है सानो? हाँस्दैछ छोरो, छोरो हाँस्दैछ। ल के गर्दै हुनुहुन्छ छोरो? यस्तो बक्सिङ खेल्ने हो छोरो? छोरो चाहिँ पुरै यस्तो गरिरहेको छ यो। के गरिरहेको हो छोरोले? है सानो, के गरेको हो? बक्सिङ खेल्ने भनेको हो? ओ स्पाइडरम्यान, ए सुपरम्यान, यो सुपरम्यान, यो सुपरम्यान बेटा। औँला औँला चुसिरहेको छ छोरोले। ओहो, अहिले त बाबा र छोरा मात्र है सानो, गाह्रो छ हामीलाई दुईजनालाई। छोरो बक्सिङ खेल्ने भने हो। ल टिस टिस टिस, ल भयो छोरो, भयो। छोरोको चाहिँ माथि फेरि यीहरू छ, यीहरू पढ्छ उसले माथि है सानो, यीहरू देख्छ है यहाँबाट। I test भइरहेछ छोरोको। टुम। ल छोरो अब उठ्नुपर्छ हस्। ल ल है साथीहरू, अहिले चाहिँ म तल भैँसी गोठमा जाँदैछु। मम्मी अघि नै खोले लिएर गइसक्नुभयो भैँसी दुहुनलाई। के कस्तो हुँदो रहेछ त्यहाँ तल जाउँ है त, गोठमा पनि गएर हेरौँ सर्लक्कसँगले। बिहानीको नजरा चाहिँ यस्तो छ, पानी पर्या परै, पानी पर्या परै, पर्या परै, पर्या परै। बाटो यस्तो छ फेरि गोठ जाने यहाँ फेरि स्टेप स्टेपवाला, तर म यताबाट जान्छु भित्र। इस्कुसको पुरै उतो झर्छ। इस्कुसको तप्पनीहरू झर्छ क्या यहाँ पानीमा ठ्याक्क। अहिले हामी सर्लक्क गोठमा आइसकेको अवस्था छ। यहाँ चाहिँ हाम्रो मङ्गु रहेछ, मङ्गु बाहिर मङ्गु। यो कहिले हो? मङ्सिरमा होइन त मम्मी? यो अब बिहानी बाहिर राखेको छ अर्को बिहादेखि। मम्मीले चाहिँ यहाँ गोबर सोबर सोरिसक्नु भएछ। भैँसी के गर्दैछ? खोले खाँदै रहेछ यो। ल टक्क खोले खाँदैछ यो। खोले खाइसकेपछि यो चङ्गु बाहिरको मङ्गु, यो चङ्गु, चङ्गु मङ्गु यहाँ त आगो पिसिनु भएको रहेछ पुन्टी। ओहो पुन्टी त, अरे बाफ्रे, ल त्यत्रो ठुलो भइसकेको अवस्था यो पनि। ल अब केही समयपछि मम्मीले अब यहाँ धुनु हुनेछ भैँसीले खोले खाइसकेपछि, होइन मम्मी? खाइसक्यो? यहाँ चाहिँ मम्मीले खोले दिँदै हुनुहुन्छ भैँसीलाई सर्लक्कसँगले। ल यहाँ दुनुलाई रेडी गर्दै हुनुहुन्छ। चङ्गु ओ ल अस्ति बिहाको पाँडा यत्रो भइसकेको अवस्था छ है साथीहरू। ए आहा ल ए हो हो, यो पुरै पौडी खेलेर आहाल खेलेर भैँसी त पुरै सेतो भएछ त, कालो भैँसी त होइन मम्मी? मम्मी गइसक्नु भएको छ दुनुलाई। अलि पहिला घिउ लाएर पक्राउनु लाउनुपर्छ मम्मी, के के गरेको त्यो? घिउ लाएर पक्राउनु आउँदैन, यतापट्टि पानीले पक्राउँदैछ।
काली मलाई हान्ला जस्तो गर्यो त। हँ चिनेन म चिने मार परेको नि। काली, यसको नाम काली हो, बाहिरको चाहिँ सेती हो। ए
ओइ त।
यो पाँडा चाहिँ 6 महिनापछि मात्रै तानिन्छ नि त मम्मी, अगाडि नै। मम्मीले दुहिसक्नु भएको छ। अब टक्क आइसकेको छ दुध। 6 महिनापछि चाहिँ पाँडाको खोसिन्छ होइन त। अब पाँडा उता लगेर बान्ने होला। नुन कहिले खुवाउने हो त भैँसीलाई? अब यो खोलेमा खायो, खोलेमा खायो, मुठीमा पनि मजाले खान्छ हाम्रो भैँसीले।
खोलेमा खायो।
ल पाँडाले खाँदैछ। त्यो दुहिसकेको अवस्था छ, पानी परेको परे, हिलो त्यस्तै छ। यो टल्केर के भएर टल्केको फेरि क्यामेरा।
मलाई फेरि आँखा आँखामा हिँड्छ हिजो तारेको चाहिँ तार्यो।
ल यो चाहिँ हाम्रो गोठ है साथीहरू। ल आजको वेदर पनि यस्तो छ है, पुरै धुम्मेर राम बिजोग भएको छ। पानी परे परै थियो रातभरि, अहिले चाहिँ हल्का रहेको छ। हामीले स्याउला लिएर आइसक्नु भएको छ, भैँसीलाई स्याउला हाल्दै हुनुहुन्छ टक्कसँगले। मङ्गु त्यहाँ रहेछ, चङ्गु यहाँ छ, चङ्गु मङ्गु यिनीहरू काली र सेती भैँसी। ल काली भैँसी पनि सेतो भएछ बरु, हिजो पुरै आहाल खेलेर हिलोमै।
पनि राजा तुम्ही घुमी घुमी
मम्मीले धुलाई पनि दिनुहुन्छ यिनीहरूलाई बेला बेलामा, यस्तो धुलाई त यिनीहरूलाई दिनुपर्ने हुन्छ।
घुमी
ल ल है साथीहरू, यस्तै छ है गाउँले जीवन।
राजा मुठा मात्रै लाग्छ घाँसमा
त्यो पल्लोलाई
खराब धुमा
खराब धुम्मा पाँडा पनि लगिएको छ अब उता उसकै ठाउँमा अब लगेर बान्ने अगाडि छ त।
मलाई मलाई लान्छ नै पिलो भने
काली पनि हेर्दैछ यहाँ के गरेको होला।
गबी कहाँ पुग्छस् कता के
बाहिरकोलाई यहाँ घाँस
लुट्नु फेरि गयो
हाल्दै हुनुहुन्छ बाहिरकोलाई यहाँ, अनि भित्रकोलाई हालिसकेको छ, खाँदैछ यो।
लाग्छ यो अन्त न थारा न लुट्न अब
ल मकै पोल्ने खालको भएछ अरे त्यहाँ, मकै गद्री पोल्ने खालको मम्मीले मार चाहिँ मकै झाएको छ। ल अब काम सकिसकेको छ गोठमा, अब सर्लक्कसँगले घर
घर सवारी, घर सवारी,
बाटो हिलो अनि मौसम बिग्रेर खराब भइरहेछ हाम्रो गाउँघरमा चाहिँ। तर यस्तै हो बर्खे मौसममा।
घर सवारी।
कुन कुन बर्खा हो अरे मम्मी अहिले?
साउन त हो कि त्यो के के भन्दै हुनुहुन्थ्यो त, कुन झरी र कुन झरी, झरीको नाम पो त
झरीको नाम त के हो कि
माख्रे झरी के के भन्दै हुनुहुन्थ्यो त।
अब दिदीबहिनी छुट्छन् होला।
ए
गएर साउन
दिदीबहिनी झोर छुट्ने। ल हामी गोठबाट फर्किसकेका छौँ मम्मी र म चाहिँ। सट्ट बोलेर दुध तताउने, चिया सिया खाने, खाजा साजा खाने, त्यहाँबाट फेरि अरू के के काम हुन्छ गर्ने।
हेल्प जान्छु जस्तो हेर्नु
किन जाने तपाईँ चाहिँ? मम्मी पनि हेल्पर्स जाने त भएर बुढी चाहिँ बिहान हेल्पर्स गएको छ, घरमा आइसकेका छौँ।
कुन बिहान बोकेर ल
छोरोलाई चाहिँ उसको फुपूसँग राखिदिएको थिएँ, तपाईँले बाजे पुरै रेडियो भन्काउँदै हुनुहुन्छ, फेरि फुपूले यता सार्दैछ। ल फुपू भँदै यहाँ बसिरहेछन्। छोरा फुपूसँग बस्नु भएको हो? ल छोरा ल ल ल, पुरै ऱ्याम सुन्दै बसिरहेको रहेछ छोरो चाहिँ। ल ठिक छ। ए
खिडकीका है मङ्गला सिंह खाना हेर्ने
ल ल अब मम्मी चाहिँ उसको मम्मी चाहिँ पर हेल्पर्समा टाइम लाग्ने भएको कारणले बुबु खुवाउनु जानु लाग्यो हामी चाहिँ। अब छोरोलाई लिएर बुबु खुवाएर आउने हो। छोरो, मम्मी, म अनि फुपू उसको गएर हेल्पर्समा बुबु खुवाएर आउने हो हामी। है छोरो, उसको मम्मीको टाइम लाग्छ भनेर बुबु खुवाएर आउने हो। है सानो, उसको मम्मीले फोन गर्नुभएको थियो, टाइम लाग्छ है टाइम लाग्छ भन्नुभयो। अनि छोरो उठ्यो भने लिएर आउनुहोस् बुबु खुवाउन भन्नुभयो। अनि अब हामी छोरोलाई लिएर जाँदैछौँ। ल है साथी हेल्पर्समा भेटौँला भन्नुहोस् छोरो। है है सानो, है सानो, है सानो, है सानो। ल चट्ट यहाँ चाहिँ बुढाले अहिले टक्क यहाँ त्यो दुध दहीमैको ठेका राख्ने बनाउँदैछ बुढो मान्छेले। बिरालोले चाहिँ खाइसकेर खत्तम गर्यो यहाँनिर, त्यही भएर यहाँ बुढो मान्छेलाई चाहिँ आज बिहानैदेखि यहाँ पुरै यस्तो बक्सा बनाउँदै नि त बुढो। पहिला अनि माथि माथि के अरे छेर्मालेमा अनि खाएको होइन त चाउचाउ अन्डा सन्डा के आलु पोलेर मजाले है क्वाप क्वाप हो। त्यो भिडियो हेर्ने साथीहरूले चिन्नु होला, त्यही बुढो मान्छे हो ल। यहाँ टक्क अब यो बनाउँदैछौँ, बनाइसकेर खानासाना खाने कुरो हुन्छ यहाँ टक्क। अब बनाइ नसके पनि हुनसक्छ खानासाना होइन। ल है साथीहरू, यस्तो खालको काम पनि हुँदैछ यहाँ घरमा। म चाहिँ हेल्पर हो। ल यहाँ अर्ग्यानिक मालहरू पनि फलिरहेछन्, यहाँ पाकेको छन्, पाकेकोहरू चाहिँ टिप्नु पऱ्यो। अब अर्ग्यानिक मालहरू यहाँ घरमै उत्पादित अर्ग्यानिक माल हो यो। एउटा कहाँ कहाँ रहेछ, दुईवटा, तिनवटा। त्यो भाँडाले पनि थाप्नु नल्याएको, गोजीमा हाल्नुपर्ने अवस्था पनि त्यो अर्ग्यानिक मालहरू। तिनवटा अर्ग्यानिक हो नि त, पानी मात्र हाल्ने हो यसलाई बिहान बेलुका बिहान।
पाँच पच्चाउँथ्यो
छुन त थियो नि आमै, एउटा पनि टिप्दा हुने रहेछ। भित्र पनि मस्त फलिरहेको छ, मस्त त्यहाँ रहेछ एक दुईवटा हो, त्यो पनि टिप्नु पऱ्यो। गोजीमा हाल्दैछु मैले टिपेर। अर्ग्यानिक माल यहाँ चाहिँ मजाले पाकेको रहेछ, पाकेको रहेछ अर्ग्यानिक माल। एउटा, दुईवटा, तिनवटा। ल अर्ग्यानिक मालहरू पनि फलिसकेको छ, पाकिसकेको छ। किचनमा हाल्नु पऱ्यो। घरको अर्ग्यानिक माल है, घरको अर्ग्यानिक माल यिनीहरू फेरि केही नहाल्ने, पानी मात्र हाल्ने यिनीहरूलाई। ल चटनी खानुपर्छ, चटनी मिठो हुन्छ नि त यसको। ल साथीहरू, अब चाहिँ हामी पाहुना खान जानु लाग्यो। पर घरमा हामीलाई आज पाहुना खानलाई बोलाएको रहेछन् भाइ बहिनीकोमा। टक्कसँगले यहाँ बुढी हिँड्दैछ, पाहुना हिँड्दैछ यहीँ छोरो बोकेर, मम्मी कोसेली बोकेर आउनुहुन्छ। बाजे अगाडि लुकटुक लुटुक गइसक्नुभयो। हामी चाहिँ जान्छौँ। खुसी खाना खाए बस है, है हामी गएर आउँछौँ घर हेर,
पर्दैन भन्दा पनि त्यो केटीको यसरी जिद्दी गऱ्यौ।
राम्रोसँग घर हेर। ल त्यही त
के नगरे पनि हुने म त सुपो गर्छु।
मम्मी उफ अब के भन्नु, अब यहाँ भिडियो भइरहेछ, मम्मी त्यसो भन्छन्। हाम्रो मम्मी चाहिँ फ्रेङ्क पुरो ओपन हुनुहुन्छ, फेरि त्यस्ता ड्याङ लगाउने त हुन्छ, ड्याङ डुडुङ हो होइन बुढी? के छ बुढी भर्खर हेल्पपोस्टबाट आएको, अझै डेलिभरी भएको छैन, अझै पनि प्रोसेसमा छ।
छैन, अझै टाइम लाग्छ। त्यही भएर हतार चाहिँ पाहुना खानु पनि परेको छ, ड्युटी पनि भ्याउनु परेको छ।
त्यही भएर पाहुना खानलाई कुदिरहेछ बुढी छोरो बोकेर कोक्रोमा होइन। वेदर चाहिँ यस्तो खतम गरिरहेछ कि कहिले सिर्र पानी पर्छ, स्याहार त्यो हुन्छ।
ला अनि छाता त नल्याइदिए
हामी चाहिँ निस्किसक्यौँ, छाता साता पर्दैन, अब पर्दैन होला पानी। मम्मी चाहिँ कोसेली बोकेर आउँदै हुनुहुन्छ पर, मम्मी कोसेली बोकेर आउँदै हुनुहुन्छ ठ्याक्कै टक्कसँगले। के हो के हो मम्मी कोसेलीको कोसेली बोक्ने फेरि मम्मीको, आहा कोसेली हेर मम्मी, खोइ कोसेलीको झोला पछाडि ल कोसेली कोसेली बोकेर हिँड्दै हुनुहुन्छ मम्मी चाहिँ। म चाहिँ यत्तिकै हिँड्दैछु। ल अब एकैचोटि हामी पर पाहुना खाने घरमै भेटौँ है टक्क। ल हामी पाहुना खान आएको घर आइपुग्न आँटेको अवस्था छ, आइसकेको अवस्था छ यहाँ। टुक्लुक टुक्लुक होइन बुढी, के छ अवस्था?
सोलीमा हिँड्नु गाह्रो भएको छ के गर्नु अवस्था त, खुट्टा दुखिसक्यो हिँड्दा हिँड्दा यस्तो चाहिँ अब
सोलिङै सोलिङ छ, सोलिङमा अवस्था होइन ल। त्यहीँबाट यहाँ आउँदा त
सुत्केरी जस्तो मान्छे।
हाम्रो बडो बत्ती छोडेर आउनुभयो, बडो बत्ती छोडेर आइसक्नु भयो उहाँले। ल यहाँ तिहारमा फुल्ने फुल फुलिसकेको रहेछ, के भन्छ सयपत्री होइन त्यसलाई, सयपत्री फुल फुलिसकेको छ। यहाँ पनि कुकुर चाहिँ खतरा छ है। आइज कस्तो बोक्दैछ। ल ल ल
आइम पाहुना
ल ल बके ल,
ल आयौँ है पाहुना।
यहाँ बजु हुनुहुन्छ।
पिसा बाजे
ए ए पिन पिन थियो, पिन पिन थियो। ए ल ल बके ल।
ल है
दिदी दुःख के हुनु नि, दुःखको परमा तपाईँले पो लाउनु भएको छ।
बेसन नपाइनु बेसनका छुल्लुङले मारे
झन्डै मारे।
ल उहाँले एकैचोटि ढुङ्गा हान्दा हम्मरै फुटाइदिएको यो उहाँले।
यही टोइलेट बनाउनु जाँदाखेरि
उहाँ हो हम्मर फुटाउने मान्छे चाहिँ
सफल समाउनु लगाएको हिर्काएको
सक्छ त कसैले सक्दैन नि यो फेरि।
गन त गयो, त्यसको टाउकोमा झन्डै लाग्यो, थर काम छुट्यो लुउँदै।
आइ चम्ची खाँदैन है।
अब छोराई झन्डै मारिदिएको नि यही गनले।
ए
मे बेला सचिव पनि चाहन्छु यहीँ हो भाइ
ओ
ब्रह्मदेव घन लातु
कहाँ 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 फुटाउनु भयो ढुङ्गा चाहिँ?
त्यो लिन्डा पाखा जाने बाटोमा
ए
मरेमा दुम्बला मुगेको दुम्बा हो न
हिर्काएको घन त गयो। फर्केर आयो सचिव, तिम्रो गन गयो, केटाइ झन्डै मारे यार, म झन्डै
खद्दम
कुन भगवान्ले हात थापेछ है भने। अनि सचिवलाई पछि एउटा दिए किनेर लिएर
छामको
ल भाइ, मारेको भए त बेजेती हुने रहेछ नि, ज्यान मारा आयो मलाई पसिनै त्यति बेला
यहाँ बजु हुनुहुन्छ, पानी लिएर आउनु भएको छ, खाने पानी।
झन्डै मारेको है। एक टुक्रा चाहिँ यो चाहिँ एक टुक्रा चाहिँ काँचा, यो पनि मैले खोजी खोजी भेट्टाएको।
के सुत्छ ल ल कहाँ आइपुग्छ केटा तिलिली पारी हेऱ्यो।
यति बेला घाम झुम्चेपछि सुतेरी आमा हात नानी पाउँदैन।
यो
आज बिहान एक खेप अब अलिक नहुने जस्तो छ भने मध्य दिनमा एक खेप, अनि घाम डाँडा पसेपछि पस्न आँटेपछि एक खेप, अनि रातको 12 बजीसम्म 1 बजी 2 बजीसम्म।
यो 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 यो
बाजे चिसो पिउनु है,
नाति नै हो।
यो
म त भोक लाग्दा त नातना नाति मेरो भान्जी भाइहरू भोक लाग्यो होला।
जे चिसो पिउनु पिउनु
यो जानेको खाऊ।
पकाएर ठिक हुन्छ।
यो झानेको चाहिँ मैले अहिलेसम्म खाएको छैन चिसो।
ल टेस्ट गर नि त,
ला ग्यास
पिउनुहोस् न।
जुस हान्ने।
जान्छ सबै झानेपछि,
मलाई त मनिषा फुलले यसो गरेर दिनुभयो अनि मिठो लागेर यसो गरेको।
सब ग्यास जान्छ।
लो लो म सेर लो लो
झानेको राम्रो त्यो काँचो भन्दा
शेर बजे टेबल लो शेर बजेसम्म लो लो शेर
ल 1 बजीसम्म।
सेर बगेन लो ल सेर बगेन बा
बजे मेरो पनाति
हो। म कोही झाने हो न।
ल
लो।
सेर बगे
ढिलो हुन लाग्यो र खाना खानु जाने।
किछिन पाइने बा बा
चिसै हुन्छ हौ, चिसै।
अहिले चाहिँ यतिकै खाउँ, अहिले खाना खाएर
ल त।
ल।
खाना ढिलो।
अनि ददिला न पौडेल बाहुन त्यो को गुइ वनेसो का छुटे त्यो सा।
पोखरेल।
हो पोखरेल।
उयो गरा त मको मान्छेको मगना सरलाई।
सचिव न सरिता सचिवलाई है ए टुडे काठा ए टुडे काठा दे म त्यो उही गोठ बनेन थियो सचिव हामी ओइ टुडे काठा टुडे काठा दे त्यसो गोवै त्यो सरिता बाहुनले लास्ट टाइम चाहिँ सचिव। अब ए टुडे काठा त्यो त तन्दुरुस्त गाँठे गुई मात्र छैन बोल पाउल मक्का अरे गुमान सिंह हो मेरो चाहिँ गोठ बनेन थियो गुमान सिंह कि ए टुडे काठा दे म त्यो गर्बनको बाउन दवाई घारी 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 तित्तुन तित्तुन खोल्से पु न कोरो भेट्दै के रे जासो मे के रे जासो नु गोती ती चलाक नुन्ती ठेबी यो गोचे यो तै यो जङ्गला गावरित्ती सचिव नु सरिता बाउ चाहिँ ने पुर्ने दिस माइला मूल गल्ली गल्ली दक्का से टुडे काठा में टुडे ट्याङ्की ट्याङ्की ना गोती इर्कका गोती इर्मा ककाने उही सुसुचा छिङ्गा ट्याक्कै मा गुदित्ती नले तिसना धोज नाले बुझ्छ दुईजना गान गान।
के खालेन छ के खालेन।
यो कहाँ?
भजे जसो।
नानीको बाउलाई हो नि त।
चाहिँ
ल सबैजना खाऊ।
अरे त्यो हिन
यो के आयो फेरि यस्तो यो? हैट।
छ है मलाई त लो लो लो।
ठिक भएछ।
ल अब हामी
इचिना।
यस्तो आयो, गाह्रो पऱ्यो यो। आमाले खान्छ यता।
उसो भने म के मिसा हुन्छ। नखानु नखानु असल भली।
ल हामी चाहिँ खायौँ अब।
इचिना।
धुम्म धुम्म दिन्छ।
मुलबा चोबा।
सुरु गरौँ न दिदी।
ल सुरु गर ल।
खाने जसो
ल भयो अब चाहिँ।
बा।
ल खानासाना खाइसकेर बुढीलाई चाहिँ हतार भएको कारणले हेल्थ पोस्ट गइहाल्नु पर्ने भएको कारणले हामी चाहिँ फर्किहाल्यौँ। मम्मी र बाजे चाहिँ उतै हुनुहुन्छ, बिस्तारै आउनुहुन्छ ल। बुढी म अनि छोरा चाहिँ हामी चाहिँ फर्किहालेको। खानासाना खाइहाल्यौँ, एकछिन गफसफ भयो, फर्किहालेको। अब टन्न खायो अरे फर्केको अवस्था छ। बुढीको चाहिँ अहिले हेल्थ पोस्ट जानुपर्ने भएको कारणले, त्योभन्दा त्यो जानुपर्ने भएको कारणले भन्ने कुरा हामी बुझ्न जरुरी छ होइन? ल साथीहरू, अहिले छोरा र म हेल्थ पोस्टमा छौँ। हेल्थ पोस्टमा बसिरहेको छौँ। पानी पऱ्यो, छोरालाई समातिरहेको छु मैले। भर्खर बुखाएर जानुभयो मम्मी, डेलिभरी सक्सेस भइसकेको छ। त्यस्तै गरी छोरा म हेल्थ पोस्टमा बसिरहेको छौँ, होइन? ले ले ले